हामी मिरिक चेयरम्यान साहबसित मिरिक सिभिक सोसाइटी सँगै एक्स सर्भिसम्यान हामी सबै संयुक्त भएर आज मिरिककै विशेष गरी नागरिक सुरक्षा, नागरिक एउटा के भन्छ public safety, public hygiene, public cleanliness, यहाँको विभिन्न शैक्षिक सामाजिक विभिन्न समस्याहरू लिएर चाहिँ हामीले जम्मा 13 बुँदे कुराहरू लिएर चाहिँ चेयरम्यान साहबसित हाम्रो भेटघाट भयो। र यसमा विशेष गरी हामीले अब अहिले यहाँ एकदमै चाहिने कुराहरू जस्तै मिरिक डिग्री कलेजमा साइन्स र कमर्सहरू त्यहाँ थपिनुपर्ने कुराहरू छ। सँगसँगै हामीको यो नेसनल जुन फ्ल्याग छ यसको रखरखाउ र यसको स्वामित्वको बारे कुराकानी भएको छ। र यो विशेष गरी झिल एरियामा जुन प्रकारले चाहिँ अब फोहोरको त्यस्तो राम्रो व्यवस्थापन भएको छैन र मेन जग्गा त्यो पर्यटन स्थल भएको कारणले गर्दामा र त्यहाँनिर चाहिँ फोहोर दान मुक्त क्षेत्र अथवा त्यहाँ डस्टबिन फ्री जोन बनाउनुपर्छ भन्ने पनि हामी कुरा राखेको छौँ त्यहाँनिर। त्यसपछि मिरिक हाई स्कुलदेखि माथि भएको जुन चाहिँ पार्किङ छ त्यो पार्किङ भएर शहीद सावित्री थापा उद्यान भएर बजार जाने जति पनि भेहिकल्सहरू छ त्यो टु व्हिलर्सदेखि लिएर फोर व्हिलर्सदेखि लिएर जुन प्रकारले लापरवाहीसँग त्यहाँ ओहोरदोहोर गर्छ त्यसले एकदमै त्यहाँ जनतालाई, नागरिकहरूलाई अथवा टुरिस्टहरूलाई हिँड्नु गर्न एकदमै अप्ठ्यारो स्थितिमा पारिरहेको छ। त्यस कारणले गर्दामा त्यसलाई एउटा भेहिकल फ्री जोन बनाउन सक्यौँ भनेदेखि टुरिस्टहरूलाई पनि राम्रो हुन्छ, अनि ज्येष्ठ नागरिकहरूलाई पनि राम्रो हुन्छ, केटाकेटीलाई पनि राम्रो हुन्छ, स्कुल आउजाउ गर्ने पनि राम्रो हुन्छ। र त्यो एउटा टुरिज्मको एउटा त्यहाँ मर्यादा हामीले त्यहाँ कायम गर्न सक्छौँ भनेर त्यो पनि हामीले उहाँसित कुराकानी गरेको छौँ। त्यस्तो प्रकारले अब अरू
इन्द्रेणी ब्रिज।
इन्द्रेणी ब्रिज एकदमै त्यो भल्नरेबल कन्डिसनमा छ। अब त्यो सायदै 50 वर्ष पुगिसक्यो त्यसको मतलब त्यो बनिएको र अहिले त्यसलाई माथिबाट जुन प्लास्टर गरेर हेर्दा पक्का देखिन्छ तर अब त्यो धेरै पुरानो हो, 50 वर्ष सायद त्यसले नाघिसक्यो होला र कुनै पनि समयमा दुर्घटनाग्रस्त हुनसक्छ। त्यस कारणले त्यो इन्द्रेणी पुललाई बचाउनुको निम्ति त्यो मिरिकको एउटा एसेट हो र कमसेकम एकपट्टि चाहिँ रिभल्भिङ गेट लगाइदिनु सक्यौँ भनेदेखि चाहिँ इन्द्रेणी ब्रिजको रखरखाउ पनि हुनसक्छ र त्यहाँ जनसुरक्षा पनि त्यहाँ हुनसक्छ भन्ने त्यो पनि हामीले गरेका छौँ। अनि मिरिकमा जुन प्रकारको टुरिस्टहरू आउँछन्, टुरिस्ट भेहिकल्सहरू जुन प्रकारले बढी भएको छ त्यसले गर्दामा यहाँनिर पार्किङको एकदमै बढी मात्रामा असुविधा भएको छ। त्यस कारणले गर्दामा हामीले जनताको पक्षमा मिरिकमा एउटा मल्टिलेभल कार पार्किङ हुनुपर्छ भनेर पनि हामीले उहाँसित कुराकानी गरिसकेका